सबैजनालाई। नेट्रिमियाहरू भयो भने यदि मोर द्यान 145 भन्दा बढी भएको छ भने हामी त्यसलाई चाहिँ हाइपरनेट्रिमिया भन्छौँ। यदि सोडियमको लेभल तपाईँको चाहिँ सोडियमको नर्मल भ्यालु चाहिँ तपाईँको चाहिँ 135 देखि 140 मिली इक्विभ्यालेन्ट पर लिटर हुन्छ। यदि त्यही सोडियमको लेभल तपाईँको चाहिँ 145 भन्दा बढी भयो भने हाइपोनेट्रिमिया हुन्छ। माइल्ड, मोडरेट र सिभियर हुन्छ। यदि सुरुवातीमा सोडियम लेभल यदि बढिरहेको छ भने त के कस्ता लक्षणहरू देखाउँछ शरीरमा, जस्तै तपाईँले चाहिँ अत्याधिक तिर्खा लाग्ने, अर्को चाहिँ एकदमै थकान महसुस हुने, फ्याटिग हुने, विकनेस जस्तो महसुस हुने, इरिटेबल हुने र सबभन्दा बढी डेन्जर के हुन्छ भने तपाईँको चाहिँ कन्फ्युजन हुने र चम्कीहरू आउने जस्ता डरहरू हुन्छ, त्यस्ता कम्प्लिकेसनहरू हुने सम्भावनाहरू हुन्छ। कतिहरू अचेतमा जाने, भ्रममा हुने, डेलिरियममा जाने यदि सोडियमको मात्रा एकदमै बढ्यो भने। जस्तै साइनहरूमा हेऱ्यो भने तपाईँको छालाहरू सुक्खापन हुने, पिसाबको मात्रा चाहिँ कम हुँदै जाने, गाढापन हुँदै जाने र मुटुको चाल बढ्ने, मुटुको चालहरू बढ्ने जस्ता समस्याहरू हुन्छ। सबभन्दा यदि सिभियर केसमा यदि हामीले चाहिँ नजाँच गरिकन यदि हामीले स्लाइन लिइरहेको छ भने स्वाट्टै प्रेसरहरू पनि बढ्ने सम्भावना हुन्छ। हाइपरटेन्सन हुन सक्छ, ब्रेन ह्यामरेज हुन सक्छ, किडनीमा असर पर्ने जान्छ। किडनीमा जुन लेभलमा काम गर्दै हुन्छ त्यसलाई चाहिँ प्रेसरले गर्दा त्यो किडनी फेलियरमा जान सक्छ। छातीमा पानी, फोक्सोमा पानी जम्ने हुन्छ। गाउँ समाजहरूतिर हेऱ्यो भने, गाउँको अलिक भिलेज एरियातिर हेऱ्यो भने कसैलाई केही समस्याहरू भयो भने सानोतिनो क्लिनिकमा गएर र इभेन आफ्नै घरमा चाहिँ कसैलाई चाहिँ अब बोलाएर चाहिँ पानीहरू चढाउने गर्ने, यस नर्मल सलाइनहरू चढाउने, कहिले चाहिँ उनीहरू चाहिँ घरमै चाहिँ केही ज्वरो आयो, केही समस्याहरू इभेन सिङ्गल सिम्टम भए पनि, लक्षण देखाए पनि उहाँहरूले चाहिँ सक्दो चाहिँ दुईवटा पानी चढाइदिने र उहाँको चाहिँ यो विथआउट इन्भेस्टिगेसनहरू चाहिँ ले गर्दा कहिलेकाहीँ पानी ओभरलोड भएर चाहिँ फोक्सोको समस्या, सास फेर्न गाह्रो भएको भएर चाहिँ धेरै कम्प्लिकेसनहरू भएर चाहिँ आउनु भएको हुन्छ। तर आज यो भिडियोमा के म भन्न गइरहेको छु भने यदि आफैले चाहिँ सलाइन पानी नगर्नुहोस्। केही समस्या भयो छिट्टै गएर सलाइन पानी नगर्नुहोस्, जाँच गर्नुपर्छ किन तपाईँले कमजोरी भएको छ, विकनेस किन भइरहेको छ, त्यो कुराहरू चाहिँ हामीले चाहिँ नोटिस गर्नुपर्छ। त्यति मात्र होइन, यो जुन भ्रममा जाने, जुन डेलिरियमहरू जाने, जुन बेहोसीको अवस्थामा आएको थियो, यो सिभियर कम्प्लिकेसन हो। किनभने धेरै नै सोडियमको लेभल यदि बढ्यो भने जुन हाम्रो ब्रेन हुन्छ त्यो अस्मोटिकले गर्दा के हुन्छ भने जति ब्रेनको पानी हुन्छ, ब्रेनमा पानीहरू त्यो चाहिँ ब्लडतिर सिफ्ट हुँदै जान्छ र हाम्रो ब्रेन खुम्चिन्छ, श्रिङ्केज हुन्छ र कहिलेकाहीँ इडिमा भएर चाहिँ तपाईँको चाहिँ यो कन्फ्युजन हुने, डेलिरियममा जाने, इभेन अनकन्सियस हुने या कोमामा जाने जस्ता मेजर कम्प्लिकेसनहरू चाहिँ गराउन सक्ने हुन्छ। त्यही भएर हतपत्ते छिटै कहीँ यदि नजाँच गरिकन सलाइन पानी गर्नु हुँदैन। यदि गर्यो भने यदि विथआउट इन्भेस्टिगेसन, विथआउट डक्टरको एडभाइस अनुसार यदि आफैले सलाइन पानी गराउनु भयो भने तपाईँको चाहिँ ज्यान पनि जान सक्छ। इभेन ब्रेन श्रिङ्केज भएर चाहिँ पछि इन्ट्राक्रानियल ब्लिडिङहरू हुनसक्छ, ह्यामरेज हुनसक्छ। ब्रेन ह्यामरेज भएपछि, ब्लिडिङ भएपछि सकमा जानु सकेपछि कोमामा, इभेन डेथ पनि हुनसक्छ। त्यही भएर लास्टमा यो के भन्न चाहन्छु भने हतपत्ती कहीँ चाहिँ तपाईँहरू चाहिँ सलाइन पानी चाहिँ नगर्नुहोला।
नगर्नुहोला। डक्टरकोमा जाने, डक्टरको एडभाइसहरू मान्ने र उहाँको एडभाइस अनुसार चाहिँ अगाडि बढ्नुहोला। धन्यवाद।